धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो ग्रेट लिडरहरू, मलेसियाबाट जुन फर्स्ट मलेसियन, मलेसियाबाट फर्स्ट डायमन्ड हुनुहुन्छ कृष्ण आहिर सर, उहाँलाई पनि धन्यवाद र विशेष गरेर प्रमोद सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले दिनुभएको उत्साह अनि हौसलाले गर्दा आज म यो ठाउँसम्म आइपुगेको छु र हाम्रो टिम नै एकदम उत्साहित भएका छौँ। यो आज मैले बोल्नु खोजेको कुरा चाहिँ विशेष गरेर म अलिकति मेरो जर्नी सुरुदेखि अलिकति बोल्न चाहन्छु र त्यसले मानिसहरूलाई निरुत्साहित होइन, उत्साहित नै गराउन चाहन्छु। किनभने धेरैजना मानिसहरूले कुनै पनि एउटा क्षेत्रमा जब केही गर्छु भनेर अगाडि बढिसकेपछि जब गर्ने मानिसले एउटा फ्युचरमा, भविष्यमा म यो बन्छु, म त्यो बन्छु भनेर जब हामी अगाडि बढ्छौँ, तब मानिसहरूको त्यो सोचेका कुराहरू नपुग्दाखेरि कति मानिसहरू निराश हुने गर्छन् र बाटाहरू चेन्ज गर्ने गर्छन्, परिवर्तन गर्ने गर्छन्, आफ्नो लाइफको वेहरू चेन्ज हुने गर्छ। कोही पनि मानिसहरू स्थिर हुँदैनन्। तर डिएक्सएनमा जब मैले योभन्दा अघिल्लो मिटिङमा पनि मैले सेयर गरेको थिएँ, हाम्रा प्रिय बिजनेस पार्टनरहरू र मेरा आदरणीय लिडरहरूको बिचमा, र लिडरहरूले पनि धेरै सङ्घर्ष गरेर यो ठाउँसम्म आइपुग्नु भएको छ। र त्यसै गरी म पनि आजभन्दा 14 वर्ष अगाडि मलेसियाबाट जोइन भएको थिएँ। हाम्रो लिडर, मेरो अपलाइन मिस्टर कृष्ण आहिर सर हुनुहुन्छ, रामकृष्ण आहिर, उहाँ चाहिँ अहिले ट्रिपल डायमन्ड हुनुहुन्छ। र उहाँले जब मलाई गाइड गर्नुभयो, त्यस पछाडि मैले उहाँको कुरा सुनेर डिएक्सनको यात्रा सुरु गरेको थिएँ। 2007 जुलाई 5 मा मेरो जोइन डेट थियो। र त्यस पछाडि जब म अगाडि बढ्दै गएँ, केही समय म अलिकति उत्साहित भएँ, उहाँले गाइड गर्नुभयो, म अलिकति नयाँमा जे कुरामा पनि अलिकति इन्ट्रेस्ट लाग्छ। जब मानिसहरूले फर्स्ट टाइम कुनै पनि जबमा गएका छन् भने ती मानिसहरू सबैजना अलिकति उत्साहित भएर म केही गर्छु अब भन्ने सोचले अगाडि बढिराखेको हुन्छ। त्यस्तै गरी म पनि अगाडि बढिराखेको थिएँ। केही गर्छु भन्ने सोच त थियो, तर बिचमा मलाई कता कता अब केही गर्न मन पनि लागेन। त्यस्तो त्यो विदेशको मेरो बसाइ थियो र त्यहाँबाट मैले बिस्तारै गरेँ, तर प्रोडक्टहरू धेरै राम्रो थियो। डिएक्सनको कम्पनी भिजिट गरेँ अनि डिएक्सनको सेमिनारहरूमा म जाने गर्थेँ। अनि त्यहाँ धेरै मानिसहरू डिएक्सन प्रोडक्ट प्रयोग गरेर धेरै रोगीहरू बिरामी भएको मसँग धेरै भिडियोहरू थियो, सिडीहरू मलाई उपलब्ध गराइएको थियो। अनि म आफ्नै आँखाले देख्थेँ ती मानिसहरूले गवाही दिएका टेस्टिमोनीहरू मैले धेरै सुनेँ। अनि ती मानिसहरूलाई भेटेर सोध्ने गर्थेँ, के तपाईँ साँच्चीकै डिएक्सनको प्रोडक्टबाट निको हुनुभएको हो त भनेर सोध्ने गर्थेँ। अनि उहाँहरूले हो भनेर उहाँहरूले गवाही दिनुहुन्थ्यो। अनि त्यसले चाहिँ नि मलाई उत्साह दिइराखेको थियो ती शब्दहरूले। अनि त्यहाँबाट डिएक्सनमा मानिसहरूको लिडरहरू डिएक्सनमा धेरै माथि माथि हुनुहुन्थ्यो। अनि उहाँहरू धेरै सफल हुनुभएको पनि देखेको थिएँ। डिएक्सनमा त कमाइ पनि राम्रै हुन्छ, बिजनेस त राम्रो हुँदो रहेछ भन्ने कुरा मलाई थियो, तर बिजनेसमा त्यति ध्यान पनि थिएन। अनि यो यात्रा जारी भयो, मेरो प्रोडक्ट खाने यात्रा चाहिँ नि जारी भयो र बिजनेसलाई चाहिँ नि मैले फलो गरेको थिएन। अनि त्यहाँबाट जब प्रोडक्ट लिने क्रममा मेरो घरमा जब मानिस, मेरो श्रीमती बिरामी भइसकेपछि अनि मैले प्रोडक्ट खुवाउन थालेँ। त्यस पछाडि प्रोडक्ट धेरै राम्रो भएर भएको, प्रोडक्ट धेरै राम्रो हो भन्ने कुरा मैले महसुस गरेँ। त्यसपछि मेरो श्रीमती पूर्ण रूपमा निको भइसकेपछि अब मलाई डिएक्सनप्रति एकदमै विश्वास लागेर आयो। प्रोडक्ट त नम्बर 1 इन the world भन्ने कुरा मलाई थाहा भइसकेको थियो त्यति बेलादेखि नै। अनि त्यस पछाडि त्यो थाहा भएपछि नै मैले मेरो छोरीको लागि अपरेसन गर्ने केसमा पनि मैले डिएक्सन प्रोडक्ट खुवाएर नै अपरेसन गर्नु परेन। अहिले जुन छोरी अहिले पढ्दैछ, स्टडी गर्दैछ अस्ट्रेलियामा। त्यस पछाडि पछि म आफ्नै लागि पनि कति रोगको लागि मैले उपचार गर्न नगइकन डिएक्सन प्रोडक्ट नै मैले खाएर बसेँ। तर म सिस्टममा मात्रै थिएन, म जहिले पनि आउट अफ सिस्टममा हुन्थेँ। डिएक्सन कम्पनीको सिस्टमलाई फलो गरिराखेको थिएन मैले। अनि अब यो क्रम जारी नै रह्यो, लामो समयसम्म जारी रह्यो। त्यस पछाडि पछि आइसकेपछि मैले मेरो लिडरले मलाई फेरि उहाँले घचघचाउनु भयो। मेरो लिडरले कहिल्यै पनि मलाई छोड्नु भएन। त्यो भएर म अहिले पनि यो समयमा मेरो leader mister Ramkrishna Ahir, triple diamond, उहाँलाई म अहिले पनि धन्यवाद दिन चाहन्छु र उहाँको धेरै ठुलो then छ। र त्यस पछाडि मैले अघि पनि भने, मलाई यो ठाउँमा, यो काठमाडौँमा यो बिजनेस गर्नको लागि अहिले मलाई साथ र सपोर्ट गर्नु भइरहेको छ मिस्टर प्रमोद सरले। उहाँले मलाई धेरै सपोर्ट गर्नुभएको छ र प्रमोद सरलाई पनि धेरै धेरै धन्यवाद फेरि पनि भन्न चाहन्छु यो बिचमा। र त्यस पछाडि यो बिजनेस गर्ने क्रममा अब मलाई मेरो सबै बिजनेसहरू, म धेरै बिजनेसहरू मेरो सबै डुब्यो। म्यान पावरको बिजनेस गर्दा गरेँ, त्यहाँ मेरो म्यान पावरको बिजनेसमा मलेसियामा लगाएको लगानी र दुबईको भिजाको लागि लगाएको लगानी सबै डुब्यो मेरो। त्यस पछाडि अब के गर्ने त? फाइनेन्सियल मेरो क्र्यास भयो। म म्यान पावरको बिजनेसमा अलिअलि पैसा डुब्दैन, यो यहाँहरू कतिलाई थाहा हुन्छ, म्यान पावर नै हाम्रो डुब्यो। त्यसले गर्दाखेरि मैले अर्को एउटा बिजनेसमा हात हालेँ, जुन बिजनेस मेरो अहिले पूर्वमा चलिराखेको थियो, पूर्व साइडमा झापातिर, इटहरीतिर चलिराखेको जुन Kingdom Interior and Exterior company थियो, हाम्रो दर्ता गरेको थियो। र त्यसबाट चाहिँ नि यो एउटा इन्टेरियरको लागि सम्पूर्ण कामहरू हुन्थ्यो। अनि त्यसमा हामीले विशेष गरेर वालको लागि हामीले सिल्क प्लास्टर भनेर हामीले लिएर आएका थियौँ, जुन युरोपियन टेक्नोलोजीको रसियन प्रडक्ट थियो। त्यसको काम गरेँ। त्यहाँ पनि म डुबेँ। त्यहाँ पनि यो विभिन्न कारण भएको कारणले गर्दाखेरि म त्यहाँ पनि डुब्न पुगेँ। त्यो लगानी पनि मेरो माइनस भयो। अब त्यसपछि what I do? अब म एकदम उसमा परेँ। अब म सबै ठाउँमा बिजनेसहरू क्र्यास भएर बसेपछि अब के गर्ने के नगर्ने, म बिचमा बसेँ। त्यत्तिकै घरमा बसेँ। अब अलिकति ठिकै हिसाबमा बस्नु पर्यो। अहिले पछिल्लो समय लगभग 5 टु 6 मन्थ्स जति भयो। अनि जब मलाई फेरि कृष्ण सरले, मिस्टर रामकृष्ण आहिरले मलेसियादेखि फेरि मलाई उहाँले सल्लाह दिनुभयो, कल गर्नुभयो। अनि त्यस पछाडि मलाई हाम्रो मिस्टर प्रमोद सरको फोन नम्बर दिनुभयो। अनि उहाँसँग कम्युनिकेसन, फर्स्ट टाइम कम्युनिकेसन गरेर म उहाँसँग गएँ, उहाँलाई भेट्न गएँ, प्रमोद सरलाई भेट्न गएँ। उहाँ चाहिँ नि ज्योतिनगरमा बस्नुहुन्थ्यो र त्यो ठाउँमा गएर मैले उहाँलाई भेटेपछि उहाँले फेरि उहाँको उत्साह दिने तरिका मलाई साह्रै मन पर्यो। उहाँले मेरो सबै सिएसएस खोलेर हेर्नुभयो, मैले देखाएँ। देखाएपछि उहाँले, ल तपाईँ त एकदम यति नजिक नजिक आइपुग्नु भएको छ, वाउ, तपाईँले यस्तो गर्ने, तपाईँ अहिले यसरी बस्ने, ल तपाईँ यति नजिक हुनुहुन्छ सफलताको, एकदमै माथिल्लो उसमा पुगिसक्नु भएको छ भनेर उहाँले उत्साह दिएको। उहाँको उत्साह यो त्यतिखेर, ओहो, म त किन म यसरी सुतेर बसेछु, मैले डिएक्सनलाई किन पछाडि छाडेछु, यो डिएक्सन त यस्तो पो रहेछ। अब उहाँसँग परिचय नै भएको थिएन, तर उहाँले हेर्ने बित्तिकै उहाँले मलाई त्यस्तो उत्साह दिनुभयो। त्यसपछि ओहो, म धेरै पछाडि रहेछु भन्ने लागेर अनि त्यस पछाडि मैले प्रमोद सरको यो एउटा वर्ड त्यतिखेर बोल्नु भएको त्यो वर्डलाई सम्झेर अब मैले डिएक्सन गर्नुपर्छ, म त नजिकै रहेछु त सफलताको, वाउ भन्ने लाग्यो। त्यस पछाडि उहाँले साथ दिनुभयो, फेरि मलाई सपोर्ट गर्नुभयो। अनि त्यस पछाडि मैले अहिले 6 महिना भयो डिएक्सन सुरु गरेको। र त्यो अवधिमा म लगभग लगभग 9 महिना अगाडि जति स्टार रुबी मात्रै त्यो प्रडक्ट खाँदै यसो उसो गर्दा गर्दा म स्टार रुबी त भएको थिएँ जम्मा। अनि माफ गर्नुहोस्, अनि त्यस पछाडि त्यहाँबाट उहाँले त्यति भनिसकेपछि मैले अब डिएक्सनको यात्रा अब सुरु गर्छु भनेर मैले अघिल्लो मिटिङमा यहाँहरूसँग भनेकै थिएँ। म डिएक्सनमा अब आगो बाल्नुपर्छ र सफल हुनुपर्छ। डिएक्सनमा सफल हुनको लागि हामीले पैसा धेरै इन्भेस्ट गर्नु पर्दैन, जस्ट हामीले यो त एकदम जिरो इन्भेस्टमेन्टबाट हामी सुरु गर्न सक्छौँ। जस्ट सिस्टमलाई फलो गर्नको लागि हामीलाई धेरै पैसा चाहिँदो रहेनछ डिएक्सनमा।
भन्ने कुरा मलाई फेरि प्रमोद सरले यो बताउनु भयो, कसरी गर्ने त डिएक्सन भन्ने कुरा मैले फेरि सिक्दै गएँ। त्यस पछाडि मैले डिएक्सन गर्नलाई अब फेरि सुरुवात गरेँ। यो 6 महिना पछाडि डिएक्सनलाई मा अब गर्छु भनेर सुरु गरिसकेपछि अहिलेको यो यात्रामा मैले जुन एचिभमेन्ट गरेँ यो 6 मन्थ्समा, जब हामीले गर्छु भनेर अगाडि बढिसकेपछि हामी कहीँ पनि निराश हुनु हुँदो रहेनछ। किनभने जब हामी निराश हुन्छौँ, हामी भित्र डराउँछौँ, भित्र हामी हार मान्छौँ भने हामी बाहिर कुनै पनि क्षेत्रमा हामी जित्न सक्दैनौँ। त्यसले गर्दा बाहिर जित्नको लागि पहिला हामीले आफ्नो भित्रको हारमाथि विजय पाउनुपर्छ, अनि मात्रै हामी बाहिर कुनै पनि क्षेत्रमा हामी सङ्घर्ष गर्न सक्छौँ। यहाँ धेरै मानिसहरूको प्रश्न यही नै भेट्छु म, डिएक्सनको प्रडक्ट खान त हुन्छ, बिजनेस गर्न हुन्छ, तर कसरी गर्ने, यो त महँगो छ, हामी त सक्दैनौँ, यो हामीले गर्ने बिजनेस होइन यो त, र हामीले खाने प्रडक्ट पनि होइन यो, it's a very expensive भन्ने प्रश्न अहिले मैले गर्दै गर्दाखेरि अहिले मसँग धेरै कन्ज्युमरहरू हुनुहुन्छ र उहाँहरूको यही गुनासो भेट्छु म। र उहाँहरूलाई अहिले मैले मेरो एरियामा मैले यहाँहरूलाई पहिला पनि कतिजना अहिले मैले पहिला बसेको यो मिटिङमा कतिजना हुनुहुन्थ्यो र कसैले सुन्नु भएको थियो भने मैले पहिला पनि भनेको थिएँ, मेरो एरियामा, मेरो ठाउँमा जहाँ म बस्छु त्यो ठाउँमा मैले चाहिँ नि हरेकको किचनमा डिएक्सनको कफी पुऱ्याउँछु र हरेकको वासरुममा मैले डिएक्सनको मन्जन टुथपेस्ट, गानुजी टुथपेस्ट, गानुजी सोप र त्यस पछाडि गानुजी स्याम्पू पुर्याउँछु भनेर मैले जुन लिएको थिएँ, अहिले लगभग लगभग मैले त्यो गरिराखेको छु। मेरो एरियामा अहिले 70%को घरमा कफी हुन्छ छ अहिले मेरो एरियामा। यद्यपि त्यसमध्येमा लगभग लगभग 45 to 50 पर्सेन्टको घरहरूमा मेम्बरसिप लिइसक्नु भएको छ, मेम्बरसिप जोइन हुनुभएको छ। त्यो कुरा हाम्रो प्रमोद सरलाई पनि थाहा छ। अहिले यो अहिले नयाँ विथिन 2 मन्थ्समा लगभग लगभग मैले मात्रै मेम्बरसिप दिएको मेरो एरियाको लगभग अहिले 22% जति भइसक्नु भएको छ न्यू मेम्बरहरू। त्यसले गर्दा अब अरू त मेम्बर नलिकन पनि कफी मैले पुऱ्याइराखेको छु उहाँहरूलाई। र उहाँहरूको गुनासोमा जाँदै थिएँ म र कन्ज्युमरहरूको के गुनासो भन्दा डिएक्सनको प्रडक्ट महँगो छ, कफी महँगो छ र हरेक प्रडक्टहरू महँगो छ र यो बिजनेस गर्न हामीले लगानी गर्न सक्दैनौँ भन्ने प्रश्न, यो दुईटा प्रश्न छ। अनि यो कुरालाई मैले कसरी अहिले क्लियरिफाई गरिदिइराखेको छु भने यो रियलमा पनि भोलि यहाँहरू जो पनि अहिले मिटिङमा जोइन हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, हाम्रा यो लिडरहरू जति पनि र हाम्रो बिजनेस पार्टनरहरू डिएक्सनको, र यहाँहरूलाई म के सल्लाह दिन चाहन्छु र के उत्साह दिन चाहन्छु भने डिएक्सन गर्नको लागि र खानको लागि त्यो महँगो होइन, एक्सपेन्सिभ होइन। यो प्रडक्ट धेरै सस्तो मा पर्न आउँछ जब हामीले यो सिस्टमलाई बुझ्यौँ भने। अब मैले उहाँहरूलाई कसरी कन्भिन्स गरिराखेको छु अहिले बताइराखेको छु र न्यू मेम्बरहरूलाई भर्खर स्टार्टिङ जो 6%मा हुनुहुन्छ भर्खर भर्खर उहाँहरूलाई बताएको कुरा, जब तपाईँहरूले घरमा चिया पिउनुहुन्छ कि पिउनु हुँदैन भनेर जब म उहाँहरूलाई सोध्छु, पिउँछौँ हामी भन्नुहुन्छ। त्यस पछाडि दुध किन्नुहुन्छ कि गाई भैँसी पाल्नु भएको छ भन्दा दुध किन्नुपर्छ भन्नुहुन्छ। अब दुध किन्नुहुन्छ भने एक माना दुध भनेको हाफ लिटर भन्दा अलि बढी, विशेष गरेर हाम्रो एरियामा मानोमा चल्छ, मानामा चल्छ, लिटरमा होइन। अनि त्यो एक माना दुधको 50 रुपियाँ भनेको महिनामा 1500को दुध किन्नुहुन्छ, जो दुध मिल्क टी खानको लागि। त्यसमा तपाईँहरू कति चिनी लाग्छ भन्दा 300को चिनी लाग्छ भन्नुहुन्छ। 1500 र 300ले 1800 भयो। त्यसपछि चियापत्ती कति जान्छ हजुर तपाईँकोमा भन्छु, 200को चियापत्ती भयो भने पुग्छ एक महिना भन्नुहुन्छ। ओके, 200को चियापत्ती तपाईँहरूको त्यो इन्डिभिजुअली तपाईँले तिरिराखेको चिया खर्च घरमा किचनमा चिया खर्चको लागि 2000 जाँदो रहेछ हो भन्दा हो भन्नुहुन्छ। त्यस पछाडि त्यो 2000 तपाईँ के को लागि पे गर्दै हुनुहुन्छ भन्दा परिवारमा आमा, बुवा, श्रीमती र छोराछोरी को को हुनुहुन्छ उहाँहरूले पक्का त्यो चिया पिउने त उहाँहरूले हो। उहाँहरूलाई तपाईँले के खुवाउँदै हुनुहुन्छ थाहा छ तपाईँहरूलाई? निकोटिन खुवाउँदै हुनुहुन्छ र त्यसले चाहिँ नि तपाईँ हाम्रो शरीरमा, तपाईँको फ्यामिलीमा ग्यास्ट्रिक नभएकालाई ग्यास्ट्रिक बनाउँछ, ग्यास्ट्रिक भएकोलाई अल्सर हुनलाई मद्दत पुर्याउँछ। त्यो दुध हालेको चियाले अल्सरै भइसकेकोलाई क्यान्सर बनाउँछ भने अब त्यो रोग बढाउनको लागि हामी 2000 महिनाको पे गर्दैछौँ।
भने अब तपाईँलाई मैले यही साधारण उदाहरण मात्र दिएँ। अनि 2000 प्रयोग गर्दैछौँ, जुन कुरा हामी रोगको लागि हाल्दैछौँ भने अब तपाईँले त्यही 2000 खर्च गर्नुहोस्। अरू तपाईँसँग पैसा छैन, ओके, नो प्रब्लम, तर 2000 त नभए पनि खर्च गरिरहनु भएको रहेछ नि त। अब त्यो 2000 तपाईँले डिएक्सन कफी किन्नुहोस्, 1340को कफी एक प्याकेट आउँछ, 20वटा हुन्छ। अर्को हाफ प्याकेट किन्नुहोस्, 30वटा कफी, सानो सानो प्याकेटको 30वटा हुन्छ, 2000 जान्छ तपाईँको। त्यो 2000ले ब्ल्याक कफी पिउनुहोस् घरमा, त्यो कफी पिलाउनुहोस् र तपाईँको र तपाईँको परिवारको शरीरमा भएको सम्पूर्ण रोगहरू निको पार्दै जान्छ भने यो कफी हामीले किन नपिउने? अब भन्नुहोस्, तपाईँको हात, जीवन तपाईँको हो, परिवार तपाईँको हो, निर्णय पनि तपाईँको हातमा छ। तपाईँ पैसा तिरेर रोग लाग्ने चिजलाई पैसा तिर्ने कि अब रोग निको हुने चिजलाई पैसा तिर्ने, निर्णय तपाईँको हातमा भनिदिन्छु भने मैले। त्यस पछाडि मानिसहरूले एकछिन सुन्नुहुन्छ, तर त्यो व्यक्तिले इमिडिएटली नलिए पनि हप्ता दिन पछाडि, केही समय पछाडि मसँग आउनु भएका सबैजना अहिले त्यसरी आउनुभयो, जोडिनु भयो। ल मलाई पनि कफी भन्नुभयो, मलाई पनि टुथपेस्ट भन्नुभयो। ज्ञानोजी सप जुन अहिले मैले यहाँ मेरो एरियामा ब्युटिसियनहरूलाई पनि मैले प्रोभाइड गरिरहेको छु, उहाँहरूले मसँग रिपिट रिपिट थर्ड टाइमसम्म उहाँले ब्युटिसियनहरूले यो साबुनले हुन्छ र भने, साबुन त फेसमा पार्नु हुँदैन भन्नुहुन्थ्यो। र उहाँहरूलाई मैले एकदमै यो साबुन यस्तो हो भनेर जब मैले साबुनको बारेमा साबुनकोले दिने बेनिफिटहरू बताएर दिएँ, त्यस पछाडि उहाँले अहिले तेस्रो पल्ट त्यो ब्युटिसियन हुनुहुन्छ र अरू त धेरै छन्, तर मैले ऊ एक्जाम्पल ब्युटिसियनको लिइराखेको छु र उहाँले मसँग तेस्रो पल्ट साबुन फेरि पनि माग्नुभयो। त्यो भनेको उहाँलाई राम्रो लागिसक्यो। उहाँले भन्नुभयो साबुन धेरै राम्रो रहेछ भन्नुभयो। अनि कति मानिसहरूले अहिले मसँग छोरी मान्छेहरू, विशेष गरेर छोरी मान्छेहरू अब लाई ब्युटिफुल हुनुपर्छ, सबै छोरी मान्छेहरूको मेकअप चाहिँ एउटा गहना हो भन्छन्। त्यसले गर्दाखेरि मेकअप गर्नको लागि अहिले डिएक्सन कम्पनीको यो मेकअप का सामानहरू प्रयोग गरिरहनु भएको छ। र उहाँ एकजना मसँग मेरो, म उहाँलाई आदर गर्छु, एकजना दिदी हुनुहुन्छ, उहाँले आफ्नो छोरीले अमेरिकाबाट पठाएको सम्पूर्ण मेकअपको सामानहरूलाई उहाँले साइड लगाएर अहिले डिएक्सनको मेकअपको सामान मसँग अहिले पनि अर्डर गर्नुभएको छ। एकचोटि अर्डर गरेर मैले दिइसकेर मलाई फेरि चाहियो है भनेर उहाँले मलाई भोइस म्यासेज गर्नुभएको छ। त्यसले गर्दाखेरि यो product number 1 in the world. त्यसले गर्दाखेरि हामीलाई बिजनेस गर्न धेरै सजिलो छ। जुन कुरा हामीले अरू प्रोडक्टहरू युज गरिराखेका छौँ, हामीले त्यसलाई चेन्ज गर्ने हो, ब्रान्ड मात्रै चेन्ज गर्ने हो। तपाईँ छोरी मान्छेहरूलाई म यो सल्लाह दिन्छु, लरेलको प्रयोग गर्नुहुन्छ, कतिले लरेल ब्रान्डको प्रयोग गर्नुहुन्छ, कतिले पोन्ड्सको प्रयोग गर्नुहुन्छ, कतिले अरू विभिन्न ब्रान्डको प्रयोग गर्नुहुन्छ, क्रिमहरू, फाउन्डेसनहरू, टोनरहरू, क्लिन्जिङहरू, विभिन्न चिजहरू प्रयोग गर्नुहुन्छ। तर यहाँहरूलाई म के सल्लाह दिन्छु भने डिएक्सनको मेम्बर भएर पनि डिएक्सन गर्दै गरेर लरेलको ब्रान्ड खोज्न जान्छौँ हामी। हामी कस्तो मान्छे छौँ है बिजनेसमा? बिजनेस माइन्ड एउटा बनाउनुपर्छ, बिजनेस कन्सेप्ट हामीमा हुनुपर्छ। जब हामीले बिजनेस कन्सेप्ट लिएर अगाडि बढ्छौँ भने तपाईँले प्रयोग गर्ने सामान छ भने डिएक्सनको प्रयोग गर्नुहोस्। त्यस पछाडि तपाईँ म बोल्दिनँ भन्नु पर्दैन, बोल्दिनँ भनेर बसे पनि डिएक्सनको त्यो प्रोडक्ट जब युज गरिसकेपछि तपाईँलाई भित्रबाट बोलाउने त डिएक्सनको प्रोडक्टले नै हो। तपाईँले पाएको बेनिफिटले नै तपाईँले बोल्नुहुन्छ। फर इक्जाम्पल, जसरी हामी एउटा फिल्म हेर्न, मुभी हेर्न हामी हलमा जान्छौँ, त्यो मुभी मन पर्छ, एकदम राम्रो लागिसकेपछि साथीलाई गएर के भन्नुहुन्छ? कतिले भिडियो कल गरेर, कतिले म्यासेजमा, वाउ तपाईँलाई थाहा छ त्यो मुभी त यति राम्रो छ, यति लभ स्टोरी छ, यस्तो दामी छ, म त फेरि एकचोटि जान्छु, एकचोटि फेरि हेर्न जान्छु हलमा भन्नुहुन्छ। त्यसले त्यति विज्ञापन गर्दा, त्यो एडभर्टाइज गर्दाखेरि कसलाई फाइदा भयो? त्यो मुभी मेकरलाई फाइदा भयो, त्यो प्रोड्युसरलाई फाइदा भयो, त्यो हल मेकरलाई फाइदा भयो। तर तपाईँ र हामीलाई खोइ त फाइदा? जिरो हो त्यो। त्यसरी हामीले विज्ञापन गर्छौँ भने त्यो जिरो हो। त्यसरी त्यो पनि एउटा नेटवर्किङ हो। हामीले नेटवर्किङ म गर्दिनँ भन्ने मानिसहरूले त्यसरी नेटवर्किङ गरिरहनु भएको छ, त्यो पनि त नेटवर्किङ हो। तर त्यहाँ किन गर्नुभयो? पैसा नआउने ठाउँमा हामी नेटवर्किङ गर्छौँ। तर यो कम्पनीको जब हामीले प्रयोग गरिसकेर हामीले बेनिफिट लिइसकेपछि त हामीले बोल्दाखेरि त यहाँ त डिएक्सन कम्पनीले तपाईँ हामीलाई त सम्मान गरेर हामीलाई इज्जत पनि दिइराखेको हुन्छ र हामीलाई संसारभरि डिएक्सन कम्पनीले चिनाइदिएको छ। तपाईँ हामी एउटा गाउँमा हामी पहाडमा, तराईमा, मधेसमा, हामी कुनै एउटा ठाउँमा, सीमित ठाउँमा, सानो क्षेत्रमा हामी जन्मिएका मानिस, तर डिएक्सन कम्पनीले हामीलाई वर्ल्ड वाइड बनाइदिएको छ। यो कम्पनी सानो कम्पनी होइन। के को कारणले वर्ल्ड वाइड भयो त हामी भन्दा, हामीले डिएक्सन कम्पनीलाई बिलिभ गरेर, डिएक्सन कम्पनीको प्रोडक्ट प्रयोग गरेर र त्यसबाट हामीले बेनिफिट लिइसकेपछि अब बिजनेसमा हामी अगाडि बढिसकेपछि हामीलाई डिएक्सन कम्पनीले त वर्ल्ड वाइड बनाइदियो। र यो सानो कुरा होइन। मानिस अब विभिन्न, अघि हाम्रो प्रमोद सरले भन्नुभयो, स्टारहरू, आर्टिस्टहरू संसारमा कति ठाउँमा उनीहरू आफ्नो हिसाबमा प्रख्यात छन्, त्यो उनीहरूको क्षेत्र भयो। तर डिएक्सन जब हामी गर्छौँ भने हामी संसारभरि प्रख्यात भइराखेका हुन्छौँ। भोलिका दिनमा हामी संसारभरि हामी घुम्न सक्छौँ। डिएक्सन कम्पनीले हामीलाई त्यो अपर्च्युनिटीहरू दिएको छ अनि तपाईँको लाइफको स्ट्यान्डर्डलाई नै चेन्ज गरिदिन्छ डिएक्सन कम्पनीले। तपाईँ र हाम्रो हिजोको अतीतलाई बिर्साइदिन्छ। हिजोको दिनमा तपाईँ र म फाइनेन्सियल सङ्घर्ष गरेर बसिराखेका थियौँ। आज पनि हामी सङ्घर्ष गरिरहेकै हुन्छौँ र फेरि तपाईँ चाहनुहुन्छ भोलि पनि हिजोको र आजको जस्तै सङ्घर्ष गरिरहन परोस्? हामी सधैँभरि यसै गरी जिराख्ने हो त? होइन। हामीले बिजनेस गरिसकेपछि हामीले सफलता हासिल गर्नै पर्छ र डिएक्सनमा जब जोइन भएर डिएक्सनको बिजनेस गर्छु भनेर जब तपाईँ अगाडि लाग्नुहुन्छ भने यहाँनिर तपाईँ माइनस हुनुपर्ने कुनै ठाउँ नै छैन। डिएक्सन कम्पनीले मलाई डुबायो, म डिएक्सन कम्पनीमा डुबेँ भनेको आजको दिनसम्म तपाईँले कुनै एउटा उदाहरण भेट्नु भएको छ? हामी कसैले पनि भेटेका छैनौँ। अरू त्यस्ता धेरै नेटवर्किङ बिजनेसहरू आए, जुन प्यारामिड सिस्टमको नेटवर्किङ बिजनेस थियो, दुईजना मान्छे खोज्ने, उनीहरूले भन्दाखेरि एउटा ट्रकमा ढुङ्गा, टिप्परमा ढुङ्गा राखेर ल्याएको छ, त्यो टिप्परभित्र हिरा छ दुईटा, तर कहाँ छ हामीलाई थाहा छैन। त्यो ढुङ्गा हटाउनुहोस्, हटाउनुहोस्, त्यो कहाँनिर भेटिन्छ? कसैले छिट्टै भेट्छ, एउटा दुईटा ढुङ्गा हटाउँदाखेरि त्यो हिरा भेट्छ, कसैले पुरै ट्रकको ढुङ्गा हटाउनु पर्छ तर दुईटा हिरा भेट्छ, त्यस पछाडि त्यसको लाइफ परिवर्तन हुन्छ भनेर एउटा दुईजना मान्छे राख्ने, दुईजना मान्छे खोज्ने एउटा बिजनेस हो त्यो। अरू प्यारामिड सिस्टमको बिजनेसमा त्यस्तो एक्जाम्पल दिएर मान्छेलाई उत्साह दिने त्यो एउटा तरिका थियो, तर त्यो तरिका होइन डिएक्सनमा। डिएक्सनले चाहिँ नि तपाईँ र मैले जब स्टार्ट गरिसकेपछि हामी कहीँ पनि हाम्रो ठुलो इन्भेस्टमेन्ट पनि डुब्दैन। मैले भने बिजनेस स्टार्ट गर्नलाई अघि ब्रान्ड चेन्ज गर्नुहोस्, कफी, चियाको ठाउँमा कफी राखिदिनुहोस् किचनमा, अनि टुथपेस्ट अरू सेन्सोडाइन टुथपेस्ट युज गरिरहनु भएको छ भने डिएक्सनको ज्ञानोजी टुथपेस्ट राखिदिनुहोस् टोयलेटमा, बाथरुममा। त्यसपछि साबुन ज्ञानोजी सोप राखिदिनुहोस् अनि ज्ञानोजी स्याम्पू राखिदिनुहोस्। स्टार्ट यो सानोबाट गर्नुहोस्, आफैलाई चाहिने सामानबाट स्टार्ट गर्नुहोस् बिजनेस। त्यस पछाडि त हामीलाई ठुलो इन्भेस्टमेन्ट लगाउनु परेन। जस्तो मैले मलेसियाको लागि भिसाको लागि मैले धेरै इन्भेस्ट गरेको थिएँ। मेरो इन्भेस्ट गर्दाखेरि मैले कमाएको अलिक कमाउँथेँ, तर डुब्दाखेरि म धेरै ठुलो रकममा, अमाउन्टमा डुबेँ। त्यो दुबईको लागि म डुबेँ हो। यसरी गरी डिएक्सनमा कोही पनि डुबेको अहिलेसम्म उदाहरण नै छैन। डिएक्सनलाई म डिएक्सनमा डुबेँ भनेर भन्ने मान्छे कस्तो चाहिँ भेटिन्छ थाहा छ यहाँहरूलाई? कस्तो मान्छे भेट्छ भने जो मान्छेले अरूले गरेको प्रगति गरिराखेको छ त्यो ठाउँसम्म पुग्नलाई उसले ओहो यो प्रगति त्यहाँसम्म त हामी कहिले पुग्ने, कहिले पुग्ने, यो सम्भवै छैन, डिएक्सनमा त अस्ति अस्ति खाइयो, यो हुँदैन, मैले त बेकार खाएको जस्तो लाग्यो, म त डुबेँ नि 5-7 हजार भन्ने हो। त्यो जो मान्छेले भित्रबाट डिएक्सनलाई चिन्दैन, डिएक्सनलाई बुझ्दैन, त्यो व्यक्तिले अरूले गरेको प्रगति माथि अलिकति जेलसी आउँछ, त्यो व्यक्तिले मात्रै बोल्ने हो डिएक्सनमा म डुबेँ भनेर। डिएक्सनमा डुब्नलाई लगानी कति गर्नुपर्छ र? 2-4 हजारबाट स्टार्ट गर्ने हो यो त। अनि हामी डुब्ने चाहिँ नि कहाँनिर छ त? त्यसले गर्दाखेरि डिएक्सन गर्नको लागि हरेक मानिसले एउटा हिम्मत राख्नुपर्छ। म अब बिजनेस गर्छु भनेर बिजनेस माइन्ड बनाइसकेपछि अगाडि बढ्नुहोस्। र डिएक्सनमा यस्तो टिम छ जुन टिमले चाहिँ नि तपाईँ अर्को टिमको, तपाईँ अर्को कहाँको कहाँको हामी सहयोग गर्दैनौँ भन्ने त्यस्तो भावना डिएक्सनमा छैन। डिएक्सनको हरेक लिडरलाई भेट्नुहोस्। डिएक्सनमा जोइन हुनुभएका डिएक्सनका वरिष्ठ लिडरहरूलाई सँग सल्लाह लिनुहोस्। भर्खर जोइन गर्दै गर्नुभएको, स्टार्ट गर्नुभएको नयाँ न्यू डिस्ट्रिब्युटरहरूलाई म यही सल्लाह दिन चाहन्छु। भर्खर स्टार एजेन्ट हुनुभएको, अब म के गर्ने होला, कसलाई उ गर्ने होला, म त यहाँ छु, म टाढा छु, मेरो लिडर अर्को देशमा हुनुहुन्छ, मैले कसरी डिएक्सन गर्ने होला भने त्यो चिन्ता नगर्नुहोस्। त्यसरी हामीले त्यो भनेको हामी एक स्टेप फेरि पछाडि सर्नु हो बिजनेसमा। हामीले हौसलाबाट अलिकति पछाडि हट्नु हो। त्यसले गर्दाखेरि डिएक्सन गर्नको लागि अहिले धेरै माध्यमहरू छ। तपाईँले आफूले चलाएको नेटवर्किङ कुनै पनि सञ्जालबाट तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। आफ्ना लिडरहरूलाई, डिएक्सनको काम गर्ने आफ्नो लिडरहरू जो जति जहाँ हुनुहुन्छ उहाँहरूसँग भेटेर, उहाँहरूसँग म्यासेन्जरबाट, विभिन्न माध्यमबाट, फोनबाट तपाईँ हामीले सम्पर्क गरेर हामी अगाडि बढ्न सक्छौँ। डिएक्सनमा एकले अर्कालाई सपोर्ट गर्ने एउटा टिम नै हुन्छ र डिएक्सनमा कहिले पनि भेदभाव हुँदैन। त्यसले गर्दाखेरि डिएक्सनको बिजनेस गर्नको लागि हामीले पहिलो कुरा सोचलाई बदल्नुपर्छ र सोच, जुन सोच हामीमा थियो अरूप्रति, अरूले गरेको प्रगतिप्रति हामी जब अलिकति जेलसी हुन्छौँ र अरूलाई हामीले माथि जान दिँदैनौँ, हो त्यस्तो व्यक्ति, त्यस्ता सोच भएको मानिसहरू हामी छौँ भने हामीले यसलाई चाहिँ अलिकति बदल्नुपर्छ डिएक्सनमा। त्यसले गर्दाखेरि हामीले अरूलाई सहयोग गर्न सक्छौँ अनि अरूले हामीलाई सहयोग गर्नुहुन्छ। त्यसले गर्दाखेरि एकले अर्कालाई हौसला दिएर हामी अगाडि बढ्नुपर्ने हुन्छ। एउटा भनाइ नेपालीहरूमा चाहिँ नि कस्तो छ भन्दाखेरि उसमा यो एउटा एक्जाम्पल, यो कथा मात्रै हो, तर उदाहरण दिनको लागि सजिलो लाग्छ मलाई कहिलेकाहीँ। मानिसहरू मरे, मानिसको मृत्यु भइसक्यो, धेरै देशका मानिसहरूको मृत्यु भयो। मृत्यु भइसकेपछि अब त्यहाँ स्वर्ग र नर्क भन्ने चिज त दुईटा हुन्छ भन्ने एउटा विश्वास छ सबैमा। अनि नरकमा धेरै मानिसहरू पनि परेका हुन्छन्, कोही स्वर्गमा पनि जान्छन् र नेपाली पनि त्यसमा नरकमा गइराखेको हुन्छ अनि पर्खाल लगाइएको हुन्छ। अनि सबै देशका, धेरै देशका मानिसहरूलाई चाहिँ नि त्यहाँको अब व्यक्तिले, त्यहाँको एउटा उसले चाहिँ नि सबै देशको मानिसहरूलाई चाहिँ नि बाँधेर राखिएको हुन्छ। अनि नेपालीलाई चाहिँ त्यसै छोडिदिएको हुन्छ अरे, होइन? अनि त्यो पर्खा, त्यो कम्पाउन्डभित्र, त्यो एउटा खाडलभित्र वाल छ, त्यहाँबाट उक्लिन सजिलै छ, उक्लिन पनि सक्छ। त्यो पर्खाल नाघ्यो भने स्वर्गमा जान सक्छ अरे। अनि त्यहाँ बाँधेर सबैलाई, धेरै जस्तोलाई अरू देशका व्यक्तिहरूलाई चाहिँ बाँधेर, साङ्लाले बाँधेर राखिदिन्छन् रे। अनि नेपालीलाई चाहिँ त्यत्तिकै छोडेको हुन्थ्यो अरे क्या। अनि नेपाली अब अरूले त बोल्ने भयो, त्यहाँ कुरा गर्ने भए, ल हामीलाई चाहिँ नि किन यसरी साङ्लाले बाँध्नु भयो, अनि नेपालीलाई चाहिँ यो व्यक्ति नेपालीलाई चाहिँ किन बाँध्नु भएन साङ्लाले, किन त्यत्तिकै छोड्यो, ऊ त स्वर्ग अब चढिहाल्छ नि, यो पर्खाल नाघ्यो भने त स्वर्गमा जान्छ, उसलाई चाहिँ स्वर्ग जाने मौका दिएको भनेर भन्दाखेरि अनि माथिबाट के कुरा आयो अरे थाहा छ? अरूलाई चाहिँ नि अरू त्यसै पनि जाँदैन, तर नेपाली जान खोज्दाखेरि अर्को नेपालीले खुट्टामा समातेर झुन्डिन्छ अरे क्या, तानिहाल्छ अरे त्यसलाई। होइन, त्यो भएर नेपालीलाई चाहिँ बाँध्नु पर्दैन भन्ने एउटा भनाइ। त्यसले गर्दाखेरि नेपाली कोही पनि अलिकति माथि जान लाग्दाखेरि अर्को व्यक्तिले चाहिँ खुट्टा तान्ने क्रम हुन्छ। हो, त्यो व्यक्तिले मात्रै हो, त्यस्तो सोच भएका व्यक्तिहरूले मात्रै हो डिएक्सनमा तपाईँ अगाडि बढ्दै हुनुहुन्छ, अहिले डिएक्सनमा जोइन भएर अगाडि बढ्दै हुनुहुन्छ भने तपाईँलाई त्यस्ता व्यक्तिले चाहिँ नि निरुत्साहित पार्छन्। सबै नेटवर्किङ बिजनेसहरू यस्तै हो। अरू विभिन्न नेटवर्किङ बिजनेस हामीले देखिसक्यौँ, पहिला यस्तो भयो, पहिला त्यस्तो भयो, हर्बो आयो, यो विभिन्न नेटवर्किङहरू त्यस्तै थियो। त्यसले गर्दा यो डिएक्सन पनि त्यस्तै हो भनेर तपाईँलाई निरुत्साहित पार्ने त्यस्ता सोच भएको व्यक्तिहरूले मात्रै हो। त्यो व्यक्तिहरूलाई चिन्नुहोस् अनि उनीहरूको सङ्गतबाट टाढा रहनुहोस् अनि उनीहरूको अगाडि अझै प्रगति गर्दै डिएक्सनमा तपाईँ र म विभिन्न हामी क्षेत्र धेरै टाढा, हाम्रो भौतिक दूरी धेरै टाढा छ, तर पनि तपाईँ र हामी बिचमा गुड मर्निङ डिएक्सन भनेर जब कल आउँछ, त्यस पछाडि हामीलाई आफ्नोपनको महसुस हुन्छ। त्यस पछाडि हामीले पनि सहयोग लिन्छौँ, सल्लाह लिन्छौँ र तपाईँहरू कसैले पनि हामीसँग कोहीसँग पनि सल्लाह सुझाव लिएर डिएक्सनमा अगाडि बढ्न सक्नुहुन्छ। डिएक्सनमा लागेको, डिएक्सनको बिजनेस लाई गर्छु भनेर अगाडि बढिराखेको व्यक्तिहरूले कसैले पनि निरुत्साहित पार्नु हुँदैन र यहाँहरूलाई सल्लाह दिनुहुन्छ, सुझाव दिनुहुन्छ सबैजनाले र तपाईँको सफलता अगाडि नै हुन्छ। तर तपाईँ हामी चाहिँ नि देख्दैनौँ त्यसलाई। हाम्रो सम्पूर्ण चिज हाम्रो वरिपरि नै हुन्छ, तर हामी त्यो चिजलाई देख्दैनौँ, हामी टाढा टाढा खोजी बस्छौँ।
यो चाहिँ नि हाम्रो असफलताको एउटा पाटो हो। त्यसले गर्दाखेरि हामी डिएक्सनमा अगाडि बढ्नको लागि, डिएक्सनमा सफल हुनको लागि विशेष गरेर म फेरि पनि यहाँहरूलाई यही भन्छु कि स्टार्टिङ चाहिँ नि आफूबाट नै गर्नुपर्छ। आफ्नो किचनमा पहिला कफी राख्नुहोस्। आफ्नो किचनमा, आफ्नो घरमा यी साना सानो प्रडक्टहरू प्रयोग गर्न सुरु गर्नुहोस्। जिमिन्ट, एउटा सस्तो जिमिन्ट छ, जिमिन्ट बकलीमा हालेर हिँड्नुहोस् र टाइम टाइममा जिमिन्ट खानुहोस् र अरूले के हो यो भनेर सोद्धाखेरि त्यहाँ डिएक्सनको कुरा गरिदिनुहोस्। त्यस पछाडि डिएक्सनको बिजनेस त्यहाँबाट सुरु भयो। त्यसले गर्दाखेरि घरमा कफी जब तपाईँ पिउनुहुन्छ, कफी पिउँदाखेरि आएको पाहुनाहरूलाई तपाईँ सोध्नुहोस्, तपाईँले एउटा दुईवटा कफी कुनै लगेर राख्नु भएको छ भने आज हामी लिन्जी कफी पिउने हस् भनेर भन्नुहोस्। अनि के हो यो लिन्जी कफी भनेको? हामीले त नेस्क्याफे खाएका थियौँ, यता यस्तो नेस्क्याफे त सुनेको थियो, तर लिन्जी भने कुन प्रडक्ट हो, कुन कहाँको हो, यो के कफी हो भनेर प्रश्न आउँछ। त्यस पछाडि डिएक्सनको बारेमा अब बताइदिनुहोस्। त्यसपछि त्यहाँबाट तपाईँको बिजनेस सुरु हुनेछ। बिजनेसको पहिलो स्टेप घरबाट कफी, आफ्नो घरमा कफी पिएर सुरु गर्नुहोस्। त्यसले गर्दाखेरि तपाईँको बिजनेस त्यहाँबाट सुरु भयो। अब यो त सस्तो बिजनेस भयो, सस्तो लगानी भयो, तर इमिडिएटली हामीसँग ठुलो, रिसेन्टली हामीलाई ठुलो अमाउन्ट आउँदैन डिएक्सनमा। तर जब हामीले प्रयोग गर्दै जान्छौँ डिएक्सनलाई, हामीले कफी पिउँदै जान्छौँ, डिएक्सनको टुथपेस्टले ब्रस गर्दै जान्छौँ, दाँत मोल्दै जान्छौँ, अनि त्यस पछाडि साबुन फेसमा युज गर्दै जान्छौँ, स्याम्पूले नुहाउँदै जान्छौँ र यी विभिन्न चिजहरू हामी प्रयोग गर्दै जान्छौँ। तपाईँको घरमा कोही रोगी हुनुहुन्छ, अझ डिएक्सनको आरजेजिएल स्पाइरुलिना प्रयोग गर्नुहोस्, हरेक रोगको लागि तपाईँले एन्जोय गर्न पाउनुहुन्छ। त्यसले गर्दाखेरि त्यहाँबाट तपाईँको बिजनेस त स्टार्ट भयो त। अब के छ त त्यहाँनिर? केही पनि छैन। अब प्रोडक्ट टाइममा किन्ने, गएर लिने, त्यस पछाडि पिभी तपाईँको पुग्छ। पिभी पुगिसकेपछि अर्को महिनामा थोरै भए पनि बोनस देख्नुहुन्छ तपाईँले। हिजोको दिनमा दुध किनेर चिया खाँदाखेरि त्यो दुध पाल्ने, गाई पाल्नेले तपाईँलाई बोनस दिने थिएन, चिनी कम्पनीले बोनस दिने थिएन, चियापत्तीले बोनस दिने थिएन भने अब तपाईँले कफी पिउँदाखेरि तपाईँलाई बोनस आउँछ। अब हेर्नुहोस्, तपाईँको स्टार्टिङ त्यहाँबाट भयो। अब त्यस पछाडि तपाईँले अलिकति आज मैले थोरै गर्दाखेरि थोरै आयो, वाह यो त आयो त मलाई भनेर अब आएको चिजमा हामी सन्तुष्ट हुनुपर्छ। हाम्रो बानी के छ भन्दा धेरै खोज्ने बानी छ क्या सुरुमै, होइन? अब धेरै जब हामीले धेरै खोज्छौँ भने अब कसरी हुन्छ? तपाईँ आफै निरुत्साहित हुँदै हुनुहुन्छ क्या, हामी आफै निरुत्साहित हुँदैछौँ। तर हाम्रो सोचलाई परिवर्तन गर्नुपर्छ, हाम्रो सोच अलिकति फराकिलो बनाउनुपर्छ। त्यस पछाडि डिएक्सनले तपाईँलाई भोलिको दिनमा दिने इन्कमहरू हेर्नुहोस् त, समुद्रको गहिराई जस्तो छ डिएक्सनको इन्कम त। त्यसले गर्दाखेरि हामी कहीँ पनि त्यो लिएर हामी कहिले पनि हामीमा खोइ त्यस्तो हुँदैन नि। त्यहाँको इन्कम यति अथाह इन्कम छ डिएक्सनमा। जब तपाईँले डिएक्सनमा लागिसकेपछि त्यसको सिस्टमलाई मात्रै फलो गर्नुहोस्। सिस्टमलाई फलो गरिसकेपछि आउने बेनिफिटहरू त फाइनेन्सियल त तपाईँले त फ्रिडम हुनुहुन्छ। फेरि तपाईँले जुन चिजलाई छुनुभयो, सुपर मार्केटमा गएर बजारमा सपिङ गर्न जाँदा तपाईँको बच्चाले जुन चिजलाई छोयो त्यो चिज तपाईँले किन्न सक्ने हैसियतको हुनुहुन्छ। डिएक्सनले त्यो बनाइदिन्छ हामीलाई। यो एकदमै सही कुरा छ। डिएक्सनको कमाइ सानो कमाइ छैन, थोरै कमाइ होइन। डिएक्सनको सिस्टमलाई फलो गरेर अगाडि बढ्नुहोस्। थोरै हो सिस्टम। अहिले रिसेन्टली नहेर्नुहोस्, जब हामीले मलेसियामा बसेको मित्रहरूले जब 150 रिङ्गिट खर्च, 150, 160, 70 रिङ्गिट खर्च गर्दाखेरि 100 पिबी लिनुहुन्छ, 100 पिबी आउँछ। 100 पिबी आउँदाखेरि त्यो 100 पिबीले फर्स्ट स्टार्टिङमा कति बोनस आउँछ? 6%मा हुन्छ भने थोरै बोनस देख्नुहुन्छ, तर निरुत्साहित नहोस्। त्यो 6% बोनस नै तपाईँले त्यसलाई चित्त बुझाएर अगाडि बढ्नुभयो भने भोलिको दिनमा त्यहाँ त 6मा अर्को 0 0 0 धेरै जिरो थपेर तपाईँले भोलिको दिनमा इन्कम लिन सक्नुहुन्छ। जस्तो अहिले मेरो स्टार्टिङ भइराखेको छ, अब अहिले मैले गर्दै जाँदाखेरि यो 6 मन्थ्स, विदिन 6 मन्थ्समा म यो जुन महिनामा ESD achieve गरेँ। यो सानो कुरा होइन। डिएक्सन कम्पनीमा अब मेरो बिजनेस स्टार्ट भएको छ। मैले योभन्दा अघिल्लो मिटिङमा, जुम मिटिङमा बोलेको थिएँ, अब डिएक्सनमा I will do something, म केही गर्छु अब डिएक्सनमा भनेर मैले एकदमै प्रण गरिराखेको थिएँ डिएक्सनको लागि।
र प्रमोद सरसँग पनि म भन्थेँ, प्रमोद सर अब म डिएक्सनमा चाहिँ केही गर्छु भनेर भन्थेँ। उहाँ तपाईँको यो उत्साह देखेर मलाई एकदमै जोस चल्यो, उहाँले पनि भन्नुहुन्थ्यो। र विशेष गरेर म त अझ उहाँको उत्साहले नै मैले जोस गरेको थिएँ, उहाँले दिनुभएको उत्साहले नै। त्यसले गर्दाखेरि आज यो जुन महिनामा अहिले मेरो त्यो पोजिसन आउट भइसक्यो, ESD out भइसक्यो। त्यसले गर्दाखेरि अब हामीले डिएक्सनमा गर्छु बिजनेस गर्दाखेरि हामीले नसक्ने कुरा कहाँनिर के छ र? हामी सजिलैसँग पोजिसन एचिभ गर्न सक्छौँ। हामीलाई त्यो पोजिसनले विभिन्न ठाउँमा ठुला ठुला व्यक्तिहरूको बिचमा हामीलाई परिचय दिन्छ। मानिसले परिचय गुमाउनु हुँदैन। यद्यपि पैसा हामीले सम्पत्ति थोरै गुमाउँछौँ भने पनि हाम्रो सम्मान गुम्छ भने त्यो मानिस कहीँको पनि लायकको हुन सक्दैनौँ हामी। तर सम्मानलाई हामीले कायम राख्न पर्छ। त्यो सम्मान चाहिँ नि डिएक्सनले दिइराखेको छ हामीलाई। विभिन्न ठुला ठुला बिजनेसम्यानहरू डिएक्सनमा हुनुहुन्छ र अरू बिजनेसम्यानहरूको एउटा सानो सानो क्षेत्र छ, त्यो क्षेत्रभित्र मात्रै सम्मानित भएका छन् अरू बिजनेसम्यानहरू। अब स्कुलका स्कुल प्रिन्सिपलहरू, स्कुल खोल्ने प्रिन्सिपलहरू त्यो एउटा बिजनेस हो उहाँहरूको। उहाँहरू एउटा भक्तपुर जिल्लाको मा खोलिएका स्कुलका प्रिन्सिपलहरूको परिचय कहाँ छ? उहाँसँग पैसा छ, उहाँहरूसँग पैसा कमाउनु भएको छ, तर उहाँहरूको परिचय कहाँ छ भन्दा भक्तपुर जिल्लाको एउटा प्याप्सन भित्र मात्रै, भक्तपुर जिल्लाभित्र मात्रै उहाँहरू परिचित हुनुहुन्छ। पैसा भएर परिचय कहाँ छ भन्दा एउटा सानो क्षेत्रमा मात्रै परिचय छ उहाँहरूको। तर डिएक्सनमा तपाईँ हामी लाग्छौँ भने हामी विश्वभरि हामी सम्मानित हुन पाउँछौँ, विश्वले हामीलाई चिन्छ। यो त सानो कुरा होइन नि। मानिसले आफूले आफूलाई चिनाउनको लागि एउटा सानो क्षेत्रमा आफ्नो गाउँ समाज, टोल समाज, छिमेकमा र एउटा सिटीमा चिनाउनको लागि त कति परिश्रम गरेर, धेरै मेहनत गरेर, राम्रा कार्यहरू, समाज सेवाका कार्यहरू गर्दाखेरि, धेरै सङ्घर्ष गर्दाखेरि त एउटा सानो क्षेत्रमा चिनिन्छन् भने डिएक्सनमा हामीले जब यो बिजनेसलाई अगाडि बढ्दाखेरि हामीले मान सम्मान इज्जत हामीले यो प्राप्त गर्दै हामीले फेरि विश्वभरि हामी चिनिन सक्छौँ। र त्यो चिनिएर मात्रै अब हामीलाई पुग्दैन फेरि, ओके it's okay, तर त्यो चिनिँदाखेरि नै हामीलाई डिएक्सनले के दिन्छ त भन्दा त्यहाँनिर हामी पहिलो कुरा स्वास्थ्य हामीलाई पाइराखेका हुन्छौँ, स्वस्थ भइराखेका हुन्छौँ। त्यसपछि स्वस्थ भइसकेपछि हाम्रो परिवार स्वस्थ भइराखेको छ डिएक्सन प्रोडक्ट खाएर। त्यस पछाडि हामी के हुन्छौँ? खुसी हुन्छौँ। किन खुसी हुन्छौँ त भन्दा हाम्रो परिवारमा हस्पिटल जानु परेन, हाम्रो परिवारमा अपरेसन गर्नुपर्ने त्यस्ता रोगहरू लागेन परिवारलाई। अनि त्यस पछाडि हामी सधैँभरि ओहो ओहो गरेर बस्नु परेन, हामी सधैँ पावरफुल एकदम हामी एकदमै स्ट्रङ भएर बसिराखेका छौँ। सबै मान्छेहरू छक्क पर्छन्, हो त्यो हिसाबले बसिरहेका छौँ। त्यस पछाडि हामी त्यहाँबाट एन्जोय गरिराखेका छौँ, हामी ह्याप्पी, परिवार निरोगी हुँदाखेरि हामी सबैजना ह्याप्पी भएर बसिराखेका छौँ। अब त्यस पछाडि आएर हामीले हेल्थ, वेल्थ र ह्याप्पिनेस। अनि वेल्थ हामी जब हामी हेल्दी भइसकेपछि हामीलाई डिएक्सन कम्पनीले हामीलाई फेरि त्यहाँबाट पैसा दिइराखेको हुन्छ, बोनस दिइराखेको हुन्छ। अघि मैले भने चिया खाएर बोनस आउने थिएन भने अब कफी पिउँदा बोनस आइराखेको हुन्छ। त्यो बोनस नै तपाईँको लागि भोलि धेरै ठुलो हुन्छ। मलाई मेरो लिडरले मलेसियामा बस्दाखेरि मेरो लगभग लगभग एकचोटि मेरो फर्स्ट टाइममा बोनस आउँदाखेरि 7 रिङ्गिट चान्चुनको मात्रै बोनस आएको थियो। त्यो बोनस आउँदाखेरि उहाँले मलाई एकचोटि भन्नुभएको थियो, यो 7 रिङ्गिट बोनसलाई सर तपाईँले यसमा 7 0 0 0 4वटा 5वटा शून्य थपेर एक दिन लिन सक्नुहुन्छ सर। यसलाई यसरी हेर्नुहोस्, यो पछाडि शून्य हेर्ने गर्नुहोस् न, अहिले 7 देख्नु भएको छ, पछाडि यसमा धेरै शून्य छ है भनेर अगाडि बढ्नुहोस् त सर भन्नुहुन्थ्यो। त्यसले गर्दाखेरि आज म त्यो स्थानमा पुगिराखेको छु नि, त्यसले गर्दाखेरि मलाई धेरै खुसी लाग्छ। त्यसपछि हेल्थ, वेल्थ र ह्याप्पिनेस, अब यो चिज हामीले डिएक्सनमा पाइसकेपछि अब हामी के कुरामा दुखित हुनु पर्यो, के कुरामा हामी असन्तुष्टि प्रकट गरेर बस्नु पर्यो। त्यस पछाडि पछिल्लो कुरा भनेको फाइनान्सियल फ्रिडम डिएक्सनले दिन्छ। यो फाइनान्सियल फ्रिडम जब तपाईँ र हामीले पाउँछौँ डिएक्सनमा लागिसकेपछि, त्यस पछाडि मैले अघि एउटा शब्द बोलेको थिएँ, तपाईँको हाम्रो बच्चा गएर हामी सपिङ गर्न जाँदाखेरि जुन चिजमा हात राख्छ नि, बाबा मामु म यो कस्तो राम्रो भनेर हात राखेको चिज तपाईँले किन्न सक्ने हैसियतको तपाईँलाई बनाइदिन्छ डिएक्सन कम्पनीले। योभन्दा ठुलो सफलता अरू के गर्न सकिन्छ र मानिसले अरू के गर्ने हो? मानिस अहिले यो संसारमा दौडिराखेको, निन्द्रा छैन, पेटमा भोक छैन, समयमा खाना छैन, दौडिराखेको छ। संसारमा मानिसहरू कुदिराखेका छन्, के को लागि? पैसाको लागि हो नि। पैसा, मनी, मनी, मनीको लागि कुदिराखेका छन्। तर त्यो मनी हाम्रो वरिपरि नै छ, तर हामी देख्दैनौँ। डिएक्सनमा तपाईँ लागिरहनु भएको छ। अब हामीले अन्य क्षेत्रमा हामी धेरै बिजी भइराखेका छौँ। त्यसले गर्दाखेरि डिएक्सन कम्पनीलाई जब यो बिजनेसलाई तपाईँले समय दिनुहुन्छ, म विशेष गरेर अहिले मैले बताउन अलिकति फोकस गर्न चाहेको छ नि उता एब्रोड, उतातिर बाहिर बसेर काम गरिरहनुभएका मेरा बिजनेसम्यानहरू, बिजनेस म्याडमहरूलाई म यो बताउन चाहन्छु, डिएक्सएन कम्पनीमा जब जोइन भएर तपाईँ लागिसक्नु भएको छ भनेदेखि प्लिज यो कम्पनीको काम अहिले केही समय हामीले गर्छौँ, तर त्यस पछाडि नेपाल आइसकेपछि भनेको हामी फेरि बेरोजगार भएर बस्नुपर्छ। त्यहाँ बस्दाखेरि भनेको तपाईँहरू सबैको लागि अपर्च्युनिटी के छ, सजिलो के छ, इजी वे के छ भन्दा पैसा अलिकति भए पनि कम्पनीबाट लिइरहनु भएको छ। त्यो पैसाले त्यतिखेरको यो बेलाको समयमा थोरै पैसा नहेर्नुहोस्। 100-200 रिङ्गिट मलेसियामा हुनेहरूले र अरू गल्फमा हुनेहरूले 100-200 रियालहरू यो यिनीहरूलाई नहेर्नुहोस्। एभ्री मन्थ तपाईँहरू यो बिजनेसमा केही प्रडक्टहरू, डिएक्सनको प्रडक्ट खरिद गरेर त्यहाँ लाइफको एन्जोय लिनुहोस्, शरीरमा हेल्दी हुनुहोस् र नेपालमा आफ्ना परिवारहरू, त्यो परिवारलाई राम्रो बनाउनको लागि, त्यही परिवारलाई भोलि धेरै पैसा दिन्छु, कमाउँछु भनेर, एउटा घर बनाउँछु भनेर आफ्नो श्रीमतीलाई अथवा आफ्नो बच्चाहरूलाई हेरेर कुनै छोरी मान्छेहरू, म्याडमहरू विदेशमा हुनुहुन्छ र कुनै छोरा मान्छेहरू, सरहरू विदेशमा हुनुहुन्छ भने एउटा केही न केही सोचेर गइरहनु भएको छ। यो एउटा हामी बाध्यतामा हामी विदेशिएका छौँ। हाम्रो नेपालीको विडम्बना हो, तर यसलाई हामीले अन्यथा लिनु पनि हुँदैन। यो हाम्रो बाध्यता थियो र त हामी विदेशिएका छौँ। अब त हामीसँग वे छ। DXN is the way for success life. अब डिएक्सनमा आबद्ध भइसकेपछि फेरि हामी किन भोलि नेपाल गएर म के गर्ने होला, भोलि मेरो परिवारको लागि घर कसरी बनाउने होला, मेरो बच्चालाई बोर्डिङ स्कुलमा कसरी पढाउने होला, ओ एभ्री मन्थ यो स्ट्रेस लिएर किन बस्ने? डिएक्सनमा केही समय आबद्ध भएर अगाडि बढ्दै जानुहोस् त्यहाँ बसेर। त्यस पछाडिको लाइफ अनि तपाईँले देख्नुहुन्छ। त्यस पछाडि तपाईँ कुनै कुरामा चिन्तित हुन परेन। त्यस पछाडि फ्री लाइफ हुन्छ तपाईँको, फ्रिडम हामीले पाउँछौँ। त्यो फ्रिडम पाइसकेपछि परिवारमा त हामीलाई के कुराको कमी हुन्छ? त्यसपछि हाम्रा आमा बुवा बुढाबुढी हुनुहुन्छ, उहाँहरू खुसी हुनुहुन्छ, उहाँहरूलाई ह्याप्पी राख्न सक्नुहुन्छ तपाईँले डिएक्सनमा एउटा सफल लिडर बनेर नेपाल आइसकेपछि। अनि नेपाल आएर हामीले फेरि डिएक्सन गर्नु पऱ्यो भने अलिकति गाह्रो हुन्छ, किनभने पैसा अलिअलि भए पनि लगानी थोरै प्रोडक्ट खान त हामीलाई पैसा त चाहिन्छ। त्यो प्रोडक्ट अहिले उहीँ बसेर खाएर परिवारमा पठाएर त्यो पैसाले केही अगाडि बढ्दै जानुभयो भनेदेखि अहिले भनेको विदेशमा बसेर काम गरिरहनुभएका मेरा प्रिय साथीभाइहरू र बिजनेस पार्टनरहरूलाई म यो भन्न चाहन्छु कि अहिले चाहिँ थोरै पैसा लगानी गरेर स्टार्टिङ गरिरहनु भएको छ, यसलाई कन्टिन्यू जानुहोस् र त्यस पछाडिको सफलता लिएर त्यहाँबाट केही सफल व्यक्ति बनेर घरमा आउँदाखेरिको तपाईँको स्वागत छुट्टै हुन्छ। एयरपोर्टदेखि डिएक्सनको कम्पनीको मेम्बरहरूले तपाईँलाई स्वागत गर्नुहुनेछ र त्यो स्वागत धेरै हाम्रो जीवनमा धेरै अमूल्य हुनेछ। त्यसले गर्दा त्यसले हामीलाई हौसला दिनेछ। र तपाईँ र मैले गर्नुपर्ने कुरा चाहिँ के भने डिएक्सनमा जब हामी अगाडि बढ्नलाई अब प्रण गरिसकेका छौँ भने यसलाई चाहिँ कन्टिन्यू दिनुहोस्। र हामीले स्टार्टिङ मैले अघि पनि भने कि कफी पिउन नछोड्नुहोस् र अरूलाई पिलाउन पनि सल्लाह दिन नछोड्नुहोस्, त्यत्तिकै बिजनेस अगाडि जान्छ। त्यसले गर्दाखेरि हामी जहिले पनि डिएक्सन कम्पनीमा आबद्ध भइसकेपछि हामी कहीँ पनि निरुत्साहित हुनु पर्ने ठाउँ मैले देखेको छैन। र हामीसँग ग्रेट ग्रेट लिडरहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई सल्लाह दिनुहुन्छ, सुझाव दिनुहुन्छ, त्यहाँबाट तपाईँले सफलता पाउनुहुनेछ। हुन्छ, धन्यवाद दिन चाहन्छु म हाम्रो प्रमोद सरलाई यो समय दिनुभयो। र डिएक्सनको यात्रामा चाहिँ नि अहिले जति पनि मैले गरेको यो सफलता र यहाँले मलाई दिनुभएको सपोर्टको लागि अझै पनि विशेष गरेर धन्यवाद दिन चाहन्छु। र म यहाँसम्म पुगेको छु र अब भोलिका दिनमा अझ धेरै गर्छु, डिएक्सनमा धेरै अगाडि बढ्छु भन्ने मैले एउटा प्रण लिइसकेको छु र डिएक्सनलाई मैले एउटा माध्यम बनाइसकेको छु। र डिएक्सन बिजनेसबाट मैले अहिले धेरै लाइफमा, हेल्थमा धेरै इन्जोय पाएको छु, मेरो फ्यामिलीमा इन्जोय भइराखेको छ, हामी ह्याप्पी छौँ। मेरो बच्चा, मेरो फ्यामिलीमा अहिले हस्पिटल लानुपर्ने त्यस्ता केसेसहरू छैन, एन्जोय हामीले गरिराखेका छौँ। र भोलिको दिनमा अझै धेरै धेरै म चाहिँ नि फाइनेन्सियल फ्रिडम डिएक्सनले मलाई दिनेछ र म गर्छु पनि र त्यो एचिभ गर्छु नै मैले। त्यसले गर्दा प्रमोद सरलाई धेरै धेरै धन्यवाद र सबै मित्रहरूलाई र मेरो बिजनेस पार्टनरहरूलाई, म्याम सरहरूलाई म उत्साह यही दिन चाहन्छु कि अब डिएक्सनलाई नेगेटिभ हिसाबमा कहिल्यै पनि नसोचेर डिएक्सनमा अगाडि बढ्दै जानु। सफलता 100% यहाँहरूको हातमा नै छ र त्यो सफलता एक दिन एचिभ गर्नुहुनेछ। हुन्छ, धन्यवाद। हस्, गुड मर्निङ डिएक्सन। नमस्कार सबैजनालाई।